बीबीएस सेकेन्ड इयरको इक्जाम पनि एकदम नजिकै आइरहेको छ। त्यही कुरालाई हामीले मध्यनजर गर्दै बीबीएस सेकेन्ड इयरलाई अलिकति हामीले प्रायोरिटीमा राखेर अहिले भिडियोहरू रेगुलर पोस्ट गर्ने कोसिसमा गरिरहेछौँ, जसले तपाईँलाई सहयोग हुनेछ भन्ने हामीलाई विश्वास छ। र यसै गरी आज हामी युनिट 14 हाम्रो अस्मितामा र एडभान्स सरस्वतीमा युनिट 15 मा राखिदिएको मटेरियल बजेटबाट है, यो मटेरियल बजेटबाट यो बुकमा भएको अस्मिता पब्लिकेसनमा पेज नम्बर 506 मा प्रब्लम नम्बर 7 मा भएको क्वेसन हामीले सल्भ गरिदिरहेछौँ। यहाँनिर तपाईँलाई केही इन्फर्मेसन दिएको छ बुकमा, त्यो इन्फर्मेसन हामीले पढ्छौँ ताकि तपाईँलाई सजिलो होस्। The standard cost of a certain chemical mixture is भनेर दिएको छ तल। अर्को दिएको छ एउटा 40% अफ मटेरियल ए भनेर दिएको छ, 40% त पर्सेन्टेज हटाएर 40 केजी भनेर मान्नु होला त्यसलाई, अथवा युनिट भनेर मान्नु होला। र अर्को 60% भनेर छ, त्यो 60% पनि काटेर त्यसलाई 60 युनिट्स अथवा 60 केजी भनेर मान्नु होला। र पर टनलाई यहाँ टनको ऊ दिएको रहेछ, ल 200 पर टन भनेको छ, ए को लागि एक टनलाई 200 पर्छ भनेको छ र बीको लागि एक टनलाई 300 भनेर दिएको छ। यो स्ट्यान्डर्ड भनेको पहिला कति र मटेरियल युज गर्ने भनेर पहिला प्लान बनाउँछ, त्यसलाई स्ट्यान्डर्ड भन्छ। र रियालिटीमा कति युज गर्यो त्यो तल इन्फर्मेसन दिएको छ। र standard loss of 10% expectation in production, उसले काम गरिरहँदाखेरि प्रडक्सन गरिरहँदाखेरि उसले लिएको र मटेरियलको 10% प्रायः वेस्टेज हुन्छ भनेर उसले प्लान गर्दै रहेछ। र during a period the consumption of material भनेर कति कन्ज्युम गर्यो त भन्दा 90 टन युज गर्यो ए को लागि, बी को लागि 110 टन युज गर्यो र एक टनलाई माथि उसले सोचेको 200 मा पर्छ भनेकोमा 180 पर्यो र माथि 300 पर्छ भनेकोमा 340। यहाँनिर दिएको छ हामीलाई स्ट्यान्डर्ड भनेर दिएको छ एउटा, ल स्ट्यान्डर्डको केही इन्फर्मेसन दिएको छ। यी स्ट्यान्डर्डमा यहाँ 40% मैले हटायो, यहाँ 60 टन र यो चाहिँ क्वान्टिटी है, यता रेट पर टनको रेट चाहिँ यहाँ 200 मा किन्न पाउँछ पर टनलाई, यहाँ 300 मा किन्न पाउँछ भनेर उसले प्लान गर्यो। तर रियालिटीमा उसले कति युज गर्यो, 40 टन युज गर्ने भनेकोमा 90 टन युज गर्यो र 60 टन युज गर्ने भनेकोमा 110 टन युज गर्यो। 200 मा किन्न पाउँछ एक टनलाई भनेकोमा 180 मा पायो, 300 मा किन्न पाउँछ भनेकोमा 340 मा किन्न पायो र यसरी दिएको छ। र तल दिएको छ the weighted produce is 182 ton of goods production भनेर दिएको छ। र यहाँनिर हामीले एउटा स्ट्यान्डर्ड ऊ निकाल्नु पर्ने हुन्छ। ल standard quantity for actual output, ल यसको लागि हामीले फर्मुला लेखेको थियो इनपुट डिभाइड बाई ल normal output, ल normal output into given actual output. यो एक्चुअल आउटपुट भनेर त्यही साइडमा कहीँ कतै दिएको हुन्छ है। अब इनपुट भनेको यहाँनिर के थियो भने यसले ए भन्ने प्रडक्ट बनाउनको लागि 40, बी भन्ने प्रडक्ट बनाउनको लागि 60 युनिट लिने भनेको थियो, यानि कि दुईटा जोड्दा 100, यसलाई इनपुट भन्छ। र यसले इनपुट 100 इनपुट लिएकोमा काम गर्दै जाँदा केही वेस्टेज हुने, ल नर्मल लस प्रायः जसो क्वेसन भनेको छ 10% वेस्टेज हुने गरेको छ अरे। 100 को 10% को 10 टन वेस्टेज भएर 90 टन बन्नुपर्ने, यसलाई चाहिँ नर्मल भन्छ। नर्मल्ली यति प्रडक्ट हुने गरेको थियो, 10% वेस्टेज भयो भने भन्नु खोजेको। ल यहाँ इनपुट छ 100, नर्मल छ 90 र एक्चुअल यो साइडमा तल कहीँ कतै दिन्छ, त्यसमा दिएको छ तल 182 भनेर। ल यसको हामी क्यालकुलेट गरेर वर्किङ नोट अगाडि नै गऱ्यौँ। यहाँ छ 100 डिभाइड बाई 90 इन्टु 182 गर्दाखेरि यो आयो हाम्रो 202.2222 आयो। ल अब यसलाई चाहिँ हामी फर्मुला भन्दा नि एउटा टेबलबाट गर्छौँ ताकि सम्झिन सजिलो होस्। ल एनालाइटिकल टेबल खासमा यो वर्किङ नोट हो, तपाईँहरूको लागि सजिलो होस् भनेर। इक्जाम पनि धेरै नजिक आइसकेको छ, राम्रोसँग तयारी गर्नुहोला, समय दिनुहोला पढाइमा। अल्छी गऱ्यो भने आफूले पछि पछुताउनु पर्ने हुनसक्छ। र यहाँनिर हामीलाई ए बी सी डी भनेर चारवटा, तपाईँले जतिवटा दिए पनि चारवटा बनाउनै पर्ने हुन्छ। र क्वान्टिटी, ल क्वान्टिटीमा यहाँनिर हामी स्ट्यान्डर्ड राख्छौँ, जुन वर्किङ नोटबाट निकालिसक्यो यो राखिदिनु। ल 202.22 र एक्चुअल भनेको यहाँनिर एक्चुअल राखिदिने, यहाँ पनि एक्चुअल, यहाँ एक्चुअल। एक्चुअल भनेको यो भनेको एक्चुअलमा कति युज गर्यो भन्दा 200। ल यहाँनिर मिक्स राख्छौँ क्वान्टिटी। अब क्वान्टिटी कसको क्वान्टिटी राख्ने त? यो क्वान्टिटी भनेको एक्चुअलको राख्ने कि स्ट्यान्डर्डको राख्ने, त्यो रेट के को राख्ने होइन, स्ट्यान्डर्डको राख्ने कि एक्चुअलको राख्ने कि। यहाँनिर क्वान्टिटी पहिला यहाँ पनि स्ट्यान्डर्ड राख्ने क्वान्टिटी पनि, रेट पनि क्वान्टिटीको राखिदिने, यहाँ पनि सेम। यो दुईटा सेम भएको भएर यो दुईटा देखाइरहनु परेन। पहिला यहाँ क्वान्टिटी चाहिँ एक्चुअलको राख्ने, रेट चाहिँ स्ट्यान्डर्डको राख्ने, अनि एक्चुअल एक्चुअल। ल यो स्ट्यान्डर्ड हो, यो एक्चुअल। यो के भनेको छ, यो क्वान्टिटी हो, यो रेट हो, दुईटै के राख्नुहोस्, स्ट्यान्डर्डको राख्नुहोस् भनेको छ। क्वान्टिटी पनि स्ट्यान्डर्ड राख्ने, स्ट्यान्डर्डको क्वान्टिटी 40 र 60 छ, पर्सेन्टेजमा थियो, पर्सेन्टेज हटाउने, र रेट छ यसको रेट पनि स्ट्यान्डर्ड राख्ने भनेको छ 200 र अर्को 300। ल टोटल क्वान्टिटी कति भन्दा 100। यस्तो नगरे नि हुन्छ तपाईँहरूले, यो सहिलोको लागि मात्र गरेँ मैले। यहाँ 40 पिस, 40वटा क्वान्टिटी, एउटा क्वान्टिटीलाई 200 यसको खर्च निस्क्यो, प्लस यसको क्वान्टिटी 60 र यसको रेट 300। ल डिभाइड बाई यो जुन अमाउन्ट हो, यो अमाउन्ट भनेको कति पिसको लागि भन्दा 100 पिसको लागि। त्यसो भए माथि 6 इन्टु 300 गर्दाखेरि 18,000 आयो, 18 यो 8, 18 र 8 भनेको 26,000। ल 26,000 डिभाइड बाई यो गर्दा एट the rate आयो ल 260। ल ल 260 आयो। ल 260, यसले चाहिँ यसलाई मल्टिप्लाई गरेर राख्ने है, 260 इन्टु 202.22222 गर्दाखेरि यसको भेल्यु आयो 52,578। ल यसको नि रेट सेम। ल 260 इन्टु 200 गर्दाखेरि यसको भेल्यु आयो 52,000। ल भने निकालौँ यहाँ, राम्रोसँग ध्यान दिनु है। त्यो क्वान्टिटी चाहिँ एक्चुअलको राख्नु, क्वान्टिटी चाहिँ एक्चुअलको क्वान्टिटी हो 90 र 110, तर रेट चाहिँ स्ट्यान्डर्डको, रेट चाहिँ स्ट्यान्डर्डको, त्यही पुरानै रेट स्ट्यान्डर्डको रेट राख्नु भनेको ल 200 300। यो प्र्याक्टिस गर्दा गर्दै दिमागमा बस्छ। 900 के सरी 90 पिस, एउटा पिसलाई 200 प्लस 110 पिस, एउटा पिसलाई 300, भनेपछि यो टोटल क्वान्टिटी कति भन्दा यो टोटल क्वान्टिटी यहाँ 200 छ। ल यो 200ले 200लाई काट्यो, अब त्यो कति भयो 90 इन्टु 200 गर्दा 18,000। ल 18,000 प्लस 33 भनेको यो भेल्यु आयो 51,000। यहाँ दुइटै एक्चुअलको राख्नुहोस् भनेको छ, क्वान्टिटी एक्चुअलको राख्नुहोस् 90 र 110, र त्यसको रेट पनि एक्चुअलको राख्नुहोस् भनेको छ 180 340। 90 पिस, एउटा पिसलाई 180 पर्यो प्लस अर्को पिस 110 र त्यसको रेट छ 340। यो सामानको कस्ट निस्क्यो। यो भनेको कति पिस भन्दा 200, यता 200 यता 200 काट्यो, यही भेल्यु राख्दै हुन्छ। ल 90 इन्टु 180 भनेको 16,200। ल 16,200, 16,200 गर्दाखेरि यो आयो 53,600। यसको पनि यस्तै रेट निकाल्दा गरे पनि हुन्छ है, यसमा कन्फ्युजन नहुनु होला। अब हामीलाई यो त वर्किङ नोट थियो, यो सबै खर्चले यो त्यसको आउटपुटलाई डिभाइड गरे नि पर पिस कस्ट निस्किन्छ। अब हामीलाई सोधेको चाहिँ क्वेसनले क्यालकुलेसन अफ मटेरियल भेरिएन्स, हामीले युज गरेको मटेरियल, हामीले एउटा जुन एक्सपेक्टेसन राखेको थियो त्यो एक्सपेक्टेसन जुन हुन्छ नि मार्केटमा यति याक्स भन्ने प्रडक्ट बनाउनको लागि यति रुपिसमा पाउँछ मटेरियल, why भन्ने पिस बनाउनेको र मेटेरियल यतिमा पाउँछ होइन, जेड भन्ने र मेटेरियल बनाउनको लागि यतिमा पाउँछ भनेको हुन्छ होइन, एउटा एस्टिमेट गरेको हुन्छ। र रियालिटीमा मार्केटमा किनेर ल्याउँदाखेरि कस्ट प्राइस फरक पर्न सक्छ होइन। हाम्रो ओभरअलमा कति युज गर्ने, अब पहिला कति युज गर्ने भनेको थियो अनि अहिले कति युज गर्यो, कति प्राइस राख्ने भनेको थियो कति प्राइस राख्न पर्यो, कति कस्ट लाग्छ भनेको थियो कति कस्ट लाग्यो, अनि कति प्रफिट हुन्छ भनेको थियो त्यसले कति प्रफिट दियो, त्यो पोजिटिभ पनि असर गर्न सक्छ हैन, नेगेटिभ पनि गर्न सक्छ। कस्तो इफेक्ट गर्यो त त्यसले त्यो हेर्ने है। ल मटेरियल भेरिएन्स, मटेरियलमा गरेको चेन्जले कस्तो इफेक्ट गर्यो त। यहाँ 1 2 3 4 5, यहाँ चाहिँ हामी मटेरियलको भेरिएन्स निकाल्न लागेको। Material variance, material variance, material variance, material variance, material variance. पहिला यसरी पाँचवटा लेख्नु है, मटेरियल भेरिएन्स, मटेरियल भेरिएन्स भन्दा यहाँ सम्झिनलाई के गर्नुहोस् भन्दा यहाँ तलबाट है, माथिबाट होइन, सियुपी कप my भनेर सम्झिनु ल। सी भनेको कस्ट, you भनेको युजेज, पी भनेको प्राइस, एम भनेको मिक्स, why भनेको इल। त्यो कहीँ कतै where Y equals to yield, M equals to mix हैन, पी भनेको प्राइस, you भनेको युजेज, सी भनेको कस्ट भनेर कहीँ कतै लेख्नु होला फुल मार्क्सको लागि। अब यसको लागि हामी एबाट बी घटाउँछौँ। पहिला ए को भेल्युबाट बी घटाउने, अनि बीबाट सी घटाइदिने, सीबाट डी घटाउने। तिनवटा फर्मुला आइसक्यो, सी माइनस डी। अब दुईटा चाहियो अझै। त्यही एबाट बी त घट्यो, अब एबाट एउटा सी घटाउनु बाँकी छ, ए माइनस सी। अब एबाट घटाउनु बाँकी छ डी, ल ए माइनस डी। यदि भेल्यु पोजिटिभ आयो भने राम्रो भइरहेछ, मटेरियलको चेन्ज, मटेरियलको प्राइसले हैन, मटेरियलको कस्टले चाहिँ चेन्ज हैन राम्रो भइरहेछ। नेगेटिभ आयो भने राम्रो भएको छैन। ए भनेको ए को भेल्यु यो हो, बी को भेल्यु यो हो। ल एबाट बी घटाउने भनेको छ। पहिला ए को भेल्यु छ 52,578 माइनस 52 हैन त, यहाँ गर्दा प्लस आयो, प्लस आयो 578, प्लस आयो नि एफ डिनोट गर्नु फेभरेबल, राम्रो भइरहेछ भनेको है। ल एल भनेको फाइदा। अनि बी को भेल्यु छ 52,000, बीबाट सी घटाउने, सी को भेल्यु छ 51, यहाँ 1000 रुपियाँ आयो, प्लसमा आयो, प्लस भनेको राम्रो। अनि सी को भेल्यु छ 51,000। ल प्राइस हामीले कति प्राइस राख्ने भनेको थियो, कति राख्न पर्यो त प्राइस, नेगेटिभ आइनु राम्रो। यहाँनिर हाम्रो आयो 2600 माइनसमा आयो, अनफेभरेबल, यसले प्राइसमा चाहिँ असर गरेछ। अनि युजेस, यो ए को भेल्यु छ हाम्रो 52,578, ल सी को भेल्यु छ 51,000, प्लसमा आयो। यो प्लसमा कति आयो भन्दाखेरि 1578 प्लस आयो, प्लस आयो भने फेभरेबल भनेर डिनोट गर्ने। र अर्को ए को भेल्यु छ 52,578, प्लस डी को भेल्यु छ 53,600। ल 52,578 माइनस 53,600 गर्दा यसको भेल्यु माइनसमा आएको छ 1,022, माइनस आयो भने अनफेभरेबल। ल यसरी गर्नुपर्ने हुन्छ तपाईँहरूले फुल मार्क्सको लागि है। ल कम्प्लिटली गर्ने। र मलाई आशा छ यो सल्भ जुन हामीले गरेको छौँ यसले चाहिँ तपाईँको इक्जामको लागि ठुलो मद्दत गर्नेछ र अपकमिङ डेजमा नि यस्तै भिडियो राख्नेछौँ, त्यसको लागि चाहिँ साथ सहयोग चाहिन्छ। लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त।